है, धोका खायो। त्यो जनतालाई हिजो जुन चाहिँ शहीद बेपत्ता घाइते जुन भए तिनलाई धोका मात्रै होइन, यो त गद्दारी नै भयो नि त। त्यसमाथि त अब उहाँहरूले गद्दारी गर्नुभयो। त्यसपछि के हो त भन्दाखेरि यी समस्याहरू चाहिँ नि त्यसपछि त्यो चाहिँ देखा पर्यो छौँ।
जस्तो नि तपाईँ लगायतका
हाम्रो पार्टीको जति शक्ति छ त्यो अनुसारको चाहिँ नि घाइतेहरूलाई भेट्ने कुरा, बेपत्ताका परिवारहरूलाई भेट्ने कुरा, शहीदका परिवारहरूलाई भेट्ने कुरा, त्यसपछि हामीले उहाँहरूलाई सम्मान गर्ने कुरा हामीले गरिराखेकै छौँ। त भ्रष्टाचार कसले गर्यो त्यसले गर्यो, तस्करी कसले गर्यो उनीहरूले गरिरहेका छन्, मान्छे बेच्ने काम कसले गर्यो तिनीहरूले गरिरहेका छन्। त्यो हामीले गरेनौँ नि, जनताले गरेका छैन नि। त्यो त कसले गर्यो त भन्दाखेरि शासकहरूले गरे। त्यसकारण के हो त भन्दाखेरि त्यो प्रतिगामी पक्षधरहरूले चाहिँ त्यो पक्षधरहरूले त्यसपछि यही कुरालाई उठाएको त हो।
यसका विरुद्धमा तपाईँहरूको भूमिका के हो?
अहिले उनीहरूले उठाएको यही कुरा हो। त्यसो भएको हुनाले के हो त भने अब हामीले यो व्यवस्थाको चाहिँ विकल्पमा हैन सङ्घीय जनगणतन्त्र स्थापना गर्नु पर्यो र सङ्घीय जनगणतन्त्रात्मक चाहिँ संविधान बनाउनु पर्यो र त्यसपछि चाहिँ त्यो संविधानको आधारमा त्यसपछि चाहिँ त्यो व्यवस्थालाई अगाडि बढाउनु पर्यो। त्यो गरेको बेलामा मात्रै के हो त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनता पनि कायम हुन्छ है, यो समृद्ध पनि हुन्छ र देश पनि के हो त भन्दाखेरि चाहिँ नि अब उपगतिमा चाहिँ त्यो अगाडि बढ्छ। अब के हो त भन्दाखेरि यहाँ रोजगारी सिर्जना हुन्छ, युवाहरूले यहीँ रोजगारी पाउँछन् र प्राप्त गर्नुपर्छ र महिला, दलित, मधेसी, आदिवासी जनजाति यी सबैले जो अधिकार चाहिँ प्राप्त गर्न सकेका छैनन् र त्यो अधिकार प्राप्त हुन्छ। पहिलो कुरा के हो भन्नुला भने हामीले सुरुबाटै त्यो चाहिँ यो कुरो गलत छ, यो बाटो नै गलत छ, यो तरिका नै गलत छ, यो व्यवस्था नै गलत छ भनेर हामीले भन्यौँ र जसले गर्दाखेरि उहाँहरू यही व्यवस्थामा जानुभयो, हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ है।
भनेको तपाईँहरूले गलत भयो यो भएन भन्न बाहेक केही गर्न सक्नुभयो?
होइन, गरिन्छ, त्यो त गरिन्छ।
जनतालाई विकल्प दिन सक्नुभयो?
पहिला त जनता सहमत हुनु पर्यो नि।
यत्रो वर्ष भयो नि।
जनयुद्ध पनि एकैचोटि जनयुद्ध भएको होइन है, जनयुद्ध भनेको एकैचोटि जनयुद्ध भएको होइन, त्यसको तयारीको काममा दशौँ वर्ष लागेको थियो र त्यसपछि त्यो तयारी भएर यो देशमा चाहिँ सशस्त्र युद्ध सुरु भएको हो। त्यो आजको भोलि तयारी गरेर आजको भोलि चाहिँ हुन्छ भनेर कसैले सोध्छ भने त्यो गलत कुरा हो, त्यो होइन।
भनेको त्योभन्दा बढी समय त भइसक्यो नि सर।
त्यसैले लाग्छ होइन, लाग्छ। त्यसैले अहिले के हो त भन्दाखेरि जुन तवरबाट मान्छेहरूमा भ्रम थियो नि, त्यो भ्रम त साफ भयो, किनकि नयाँ संविधान बनेको थियो, त्यसपछि चाहिँ नयाँ अनुहारहरू चाहिँ सरकारमा आएका थिए, सत्तामा आएका थिए। त्यसले गर्दाखेरि चाहिँ नि ओहो न केही हुन्छ कि भन्ने खालको जनतामा त भ्रम थियो, अझै पनि भ्रम छ त्यो कतिपय मान्छेहरूमा होइन। हो, त्यसैले के हो त भन्दाखेरि पहिलो कुरा हामीले त्यो भ्रममा परेका मान्छेहरूलाई भ्रम साफ गर्नुपर्छ र त्यो भ्रम साफ गरिसकेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ जनता अनि हाम्रो साथमा आउँछन्। अनि त्यति बेला तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि अनि बल्ल क्रान्ति देख्नुहुन्छ। हामीले भनेका छौँ नि यो जुन कुरा गलत छ र चाहिँ यो कुरो चाहिँ सही छ भनेर त हामीले त त्यो कुरा त भनेका छौँ त। तर
भनेको तपाईँले भनेको चाहिँ तपाईँहरू फेरि क्रान्तिकै मैदानमा हुनुहुन्छ, क्रान्तिकै तयारीमा हुनुहुन्छ होइन?
एकदम एकदम त्यो त होइन, त्यो त द्वन्द्व कस्तो खालको द्वन्द्व हुन्छ त, सशस्त्र हुन्छ, निशस्त्र हुन्छ, त्यो चाहिँ राज्यको चाहिँ कुन खालको चाहिँ गतिविधिहरू देखिन्छ त्यो कुराले बुझाउने कुरा हुन्छ।
हिजोको जस्तै सशस्त्र द्वन्द्व चाहनुहुन्छ तपाईँहरू? अनि तपाईँहरू हिजोको जस्तो सशस्त्र द्वन्द्वसँग डराउने अनि कसरी सङ्घीय जनगणतन्त्र आउँछ?
होइन, कहाँ डराएका छौँ हामी? हामी कहाँ? त्यो त हिजो पनि डराएका थिएनौँ, आज पनि छैन।
खै त तपाईँहरूको एक्सन छैन नि।
हिजो पनि डराएका थिएनौँ, 10 वर्षको जनयुद्धको बेलामा पनि हामी डराएको होइन।
भाषणमा भनेर कार्यक्रममा भनेर त भएन नि, परिणाममा देखाउनु पर्यो।
होइन, त्यो त हेर्नुहोस् यस्तो हुन्छ, त्यो के र के हुन्छ भन्नु होला भने त्यो पनि एकैचोटि परिणाममा आउँदैन। मैले तपाईँलाई अघि नै भने नि,
यत्रो वर्ष भयो नि सर, माओवादी संसदीय राजनीतिमा सहभागी भएको तपाईँहरूको विमति भएको कति वर्ष भयो भन्नु त?
होइन, वर्षको कुरा हुँदैन, वर्षको कुरा हुँदैन।
2064 सालबाट यता।
यो के हो त भन्दाखेरि राजनीति भन्ने कुरा यो चाहिँ जोखाना हेरे जस्तो होइन। यो दिन अब यो चाहिँ के त यति गते यो चाहिँ अब घन्टामा यो हुन्छ भनेर ज्योतिषले भन्छ नि, हो त्यस्तो हुँदैन। राजनीति भन्ने कुरा के हुन्छ त भन्दाखेरि जनतासँग जोडिएको कुरा भयो। जनतालाई हामीले कति छिटो बुझाउन सक्छौँ, कति छिटो स्पष्ट गर्न सक्छौँ, कति उनीहरू त्यो विषयमा चाहिँ नि कन्भिन्स हुन्छन्, हो त्यो कुरामा भर पर्छ है। त्यसैले चाहिँ नि जनताले त्यो कुरा चाहिँ के हो त भन्दाखेरि स्पष्ट नभइकन जनता भ्रमित रहेको अवस्थामा त हामीले क्रान्तिको सुरुवात गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि अब यो कसले गर्यो, किन गर्यो, त्यो त भ्रम छ नि त, के को लागि गर्यो, कसको लागि गर्यो भन्ने कुरो चाहिँ जो भ्रम छ, पहिलो कुरा त्यो भ्रम साफ गर्नुपर्छ हामीले। किन हामी विश्वका चाहिँ थुप्रै क्रान्तिहरू हामीले देखेका छौँ, नेपालको पनि हामीले चाहिँ हामी आफैले गरेर आयौँ होइन। अनि जनयुद्ध पनि त्यसपछि एकैचोटि तपाईँलाई चाहिँ म भनौँ 52 साल फागुन 1 गते जनयुद्धको सुरुवात गरियो। मान्छेहरू एकैचोटि हुरुरु आएको हो र? होइन। त्यसको लागि पनि के हो त भन्दाखेरि 3-4 वर्ष लाग्यो, जबकि हामीले प्रहरीका चौकीहरू चाहिँ सबै चाहिँ गाउँबाट उठाइदिने चाहिँ वातावरण तयार पार्यौँ। अनि बल्ल मात्रै जनताले साथ दियो त्यति बेला मात्रै, नत्र भने कहाँ दिएको थियो र? थिएन नि। हो, त्यसैले त्यो एकैचोटि सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो होइन। त्यसैले हामीले के हो त भन्दाखेरि चाहिँ नि एकदम धैर्यतापूर्वक कुरा भन्नुभयो त, धैर्यतापूर्वक हामीले चाहिँ नि के हो त भन्दाखेरि जनताका एजेन्डाहरूलाई ठिक ढङ्गले उठाएका छौँ कि छैनौँ र हामीले ल्याउने व्यवस्था भनेको चाहिँ जनताको व्यवस्था कस्तो हुने भन्ने कुरा हामीले राम्रोसँग चाहिँ मोटामोटी ती जनतालाई बुझाउन सक्यौँ भने त्यो भरपर्दो हुन्छ, त्यो राम्रो हुन्छ, त्यो दिगो हुन्छ, हैन। यदि होइन भने के हो त भन्दाखेरि चाहिँ नि जो अहिले चाहिँ भइरहेको छ भोलि त्यस्तै हुन्छ। र त्यसो भएको हुनाले यस्ता खालका घटनाहरूबाट हामीले पाठ सिकेर अब जनतालाई चाहिँ स्पष्ट गर्नेतिर नै हामी जानुपर्छ भन्ने कुरा हामीले भनिराखेकै छौँ त।
ठिक छ, त
मैले अघि पनि भने, यो प्रचण्ड र बाबुरामहरूले जसरी जनताको हित विपरीत 10 वर्षको जनयुद्धको क्रममा उठाएका एजेन्डाहरूलाई छोडेर जब उहाँहरूले गएर 12 बुँदे सहमति गर्नुभयो र यो लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर त्यसपछि जो आउनुभयो र त्यसपछि के हो त भन्दाखेरि हामीले पनि त उहाँहरूलाई छोड्यौँ नि त। हामीले त के हो त भने सत्यको पक्षमा हामी चाहिँ हिजो पनि हामी सत्यकै पक्षमा थियौँ, त्यो आज पनि छौँ र भोलि पनि रहन्छौँ। किन हामी व्यक्तिगत रूपमा फाइदाको लागि, व्यक्तिगत रूपमा चाहिँ नि अब हितको निमित्त यदि हामी के हो त भन्दाखेरि थियौँ भने थियौँ, यो समूह अथवा यो पार्टीका नेताको चाहिँ साथीहरू त्यो खालको थियो भनेदेखि त व्यक्तिगत फाइदा त अहिलेकै सरकारमा गएर त्यसै चाहिँ अब केही न केही चाहिँ बेनिफिट लिइराख्न सकिन्थ्यो नि त। त्यो कुरो हामीले थाहा नभएर हामीले यो कुरा गरिरहेका छौँ, त्यो होइन, हामीलाई थाहा छ त्यो कुरो है। तर हामीले के हो त भन्दाखेरि हिजो जे भनेका थियौँ जनतामा आज पनि हामीले त्यही भन्यौँ, त्योभन्दा अरू त भनेका छैनौँ है।
गर्न त सक्नु भएन नि तपाईँहरूले पनि।
गर्न सक्ने र नसक्नेको कुरा होइन, कुरो सत्य र असत्यको कुरा हो है। सक्ने र नसक्ने त जनता जति बेला हामीले चाहिँ स्पष्ट पार्न सक्छौँ त्यो सम्भव छ। अनि के यो सत्ताले त्यसपछि यो समस्याको समाधान गर्न सक्छ? हुन सक्दैन भनेको त पुष्टि भयो नि त। हिजो पुष्टि भएको थिएन। तपाईँलाई म एउटा चाहिँ जानकारी गराउँ, 46 सालमा आन्दोलन भयो है, अझ त्योभन्दा अगाडि जाउँ, 36 सालमा आन्दोलन भयो, तपाईँहरू जस्तै विद्यार्थीहरूले आन्दोलन उठाए है, अनि बहुदलले निर्दल भनेर त्यसपछि चाहिँ राजाले घोषणा गर्यो। त्यति बेलाका एक थरी नेताहरू चाहिँ त्यसपछि चाहिँ अब बहुदलको पक्षमा भनेर लागे, निर्दलले त्यसपछि जित्यो। त्यसपछि 10 वर्ष लाग्यो नि त फेरि अर्को आन्दोलन हुनको लागि, त्यो हतारोले हुँदैन। तर 46 सालमा त फेरि आन्दोलन उठ्यो नि त, किनकि पञ्चायत खराब थियो, त्यो गलत व्यवस्था थियो, तैपनि त उसले 30 वर्षसम्म त खायो होइन, तर पनि आन्दोलन त भयो फेरि होइन। त्यसपछि पञ्चायत गयो। हामीले त्यति बेला पनि भनेका थियौँ कि पञ्चायत जानु मात्रै र त्यसपछि बहुदल आउनुले समस्याको समाधान हुँदैन है, त्यो हुँदैन भनेर हामीले भन्यौँ है। तर मान्छे त्यति बेला सुनेन त्यो कुरा, जनताले त्यो कुरा सुन्न चाहेन अथवा सकेन, पत्याएन अथवा चाहिँ भ्रममा पर्यो होइन। अब त भइहाल्छ कि क्या हो, अब पञ्चायत गयो भन्ने खालको भयो होइन। हामीले भन्यौँ त्यो गलत हो भनेर। त्यसपछि 52 साल फागुन 1 गते हामीले जनयुद्धको स्टार्ट गर्दाखेरि होइन, तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, खुमबहादुर खड्का त्यति बेला गृहमन्त्री चाहिँ हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भने 3 महिनामा यसलाई सिद्ध्याइदिन्छु भन्नुभएको थियो। सिद्धियो? त्यो त सिद्धिएन, 10 वर्ष चल्यो। त्यो नै सत्ता नै त्यसपछि यस्तो स्थितिमा पुगिसकेको थियो, सेना पुलिसलाई हारि नै सक्यो, सेना चाहिँ नि त्यसपछि ब्यारेकबाट बाहिर ननिस्किने अवस्थामा पुगेको थियो नि त। बाहिर गए हामीले मुस थाप्ने होइन, र त्यसपछि उनीहरू चाहिँ सिद्धिने त्यो खालको अवस्थामा पुगिसकेको थियो है। तर पछि के हो त भन्दाखेरि हामी हारेर होइन, त्यो चाहिँ नेतृत्वको चाहिँ नि अब बेठिक चाहिँ त्यसपछि धारणा विकसित भएको कारणले गर्दाखेरि र यो आफ्नो वर्ग आफ्नो चाहिँ मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ वर्गीय चरित्र र त्यसलाई बदलेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ नि आन्दोलनले धोका खायो है, धोका खायो। त्यो जनतालाई यो जुन चाहिँ शहीद बेपत्ता घाइते जुन भए तिनलाई धोका मात्रै होइन, यो त गद्दारी नै भयो नि त त्यसमाथि त। अब उहाँहरूले गद्दारी गर्नुभयो, त्यसपछि के हो त भन्दाखेरि यी समस्याहरू चाहिँ नि त्यसपछि त्यसले देखा पर्यो छौँ।
जस्तो तपाईँ लगायतका
हाम्रो पार्टीको जति शक्ति छ त्यो अनुसारको चाहिँ नि घाइतेहरूलाई भेट्ने कुरा, बेपत्ताका परिवारहरूलाई भेट्ने कुरा, शहीदका परिवारहरूलाई भेट्ने कुरा, त्यसपछि हामीले उहाँहरूलाई सम्मान गर्ने कुरा हामीले गरिराखेकै छौँ। त्यो हामीले गरिराखेकै छौँ। यहाँ कुरा के हो त भन्दाखेरि हरेक मान्छेहरू चाहिँ नि यो जुन चाहिँ निम्न मध्यम वर्गीय जुन चरित्र छ त्यसले के गर्छ त भन्दाखेरि सङ्ख्या हेर्छ क्या।
सङ्ख्या कुरो मुख्य कुरा होइन, होइन? सङ्ख्या हेर्छ, मुद्दा कुरा चाहिँ मुद्दा के हो त भन्दाखेरि सही छ कि छैन भन्ने कुरा मुख्य कुरा हो है।
मुद्दा बलियो होइन
त्यसैले के हो त भन्दाखेरि यो कुरा हामीले अलिकति स्पष्ट गर्न अझै सकिरहेका छैनौँ, हामी गर्छौँ, यसमा कुनै दुविधा छैन है।
भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी हिजोका शहीद बेपत्ताको पक्षमा छ होइन,
एकदम
उत्पीडित वर्ग समुदायको पक्षमा छ फेरि पनि।
पक्षमा छ, मजदुर किसानको पक्षमा छ। फेरि पनि
तर व्यवहारमा कहिले लागू गर्ने क्या तपाईँहरू?
होइन, व्यवहारमा त हेर्नुहोस् सङ्घर्षमा आउनु पर्यो नि, सङ्घर्षमा त्यो ढङ्गले त्यसपछि अगाडि बढाइसकेपछि
काठमाडौँमा दुई चारवटा कार्यक्रम गरेर तिनका समस्याहरू हल हुन्छन् उत्पीडित वर्ग समुदायका?
होइन, हो हुँदैन, त्यसरी हुँदैन। त्यो त एउटा कुरा के बुझ्नुहोस् तपाईँले भने, मैले अघि तपाईँलाई उदाहरण दिएँ, त्यो एकैचोटि उभारको रूपमा कुनै पनि चिज आउँदैन, त्यो हाम्रो कारणले होइन, त्यो त यो राज्य सत्ताको कारणले हो। हामीले उल्टो बुझ्नु हुन्न, सुल्टो बुझ्नुपर्छ त्यसलाई। त्यो राज्य सत्ताले के गर्यो त भन्दाखेरि यहाँ युवाहरूलाई चाहिँ नि अब कुनै रोजगारी सिर्जना गर्न सकेन, करोडौँ युवा चाहिँ विदेश जान बाध्य भए। अनि यहाँ के हो त भन्दाखेरि विदेशी पुँजी ल्याएर यहाँ अब उनीहरूले चाहिँ म चाहिँ अब भ्रष्टाचार गर्ने, अनि त्यसपछि चाहिँ त्यो बाँडीचुँडी खाने भन्दा बाहेक अर्को केही पनि भएन है। देशलाई ऋणको भार थपारिदिने, जनताको चाहिँ के हो त भन्दाखेरि लाई ऋण बोकाइदिने र अनि त्यसपछि चाहिँ नि उनीहरू चाहिँ नि ऐस आराम गर्ने। यो कसले गर्यो त भन्दाखेरि त यही सरकारमा बसेका मान्छेहरूले गरे। भ्रष्टाचार कसले गर्यो? त्यसले गर्यो। तस्करी कसले गर्यो? उनीहरूले गरिरहेका छन्। मान्छे बेच्ने काम कसले गर्यो? तिनीहरूले गरिरहेका छन्। त्यो हामीले गरेनौँ नि, जनताले गरेका छैन नि, त्यो त कसले गर्यो त भन्दाखेरि शासकहरूले गरे। त्यसकारण के हो त भन्दाखेरि त्यो प्रतिगामी पक्षधरहरूले चाहिँ नि त्यो पक्षधरहरूले त्यसपछि यही कुरालाई उठाएको त हो, अहिले उनीहरूले उठाएको यही कुरा हो है।
यसका विरुद्धमा तपाईँहरूको भूमिका के हो? अनि तपाईँहरू जतिको क्रान्तिकारी कम्युनिस्ट पार्टी, जनताको पार्टी, मान्छे बेच्दा पनि चुप लागेर बसेको छ, भ्रष्टाचार गर्दा पनि चुप लागेर बसेको छ, शैक्षिक माफियाहरू कसरी सलबलाइरहेछन् तपाईँहरूलाई थाहा छ नि?
तर पाउनु न, म भन्दैछु, त्यसैले म भन्दैछु हो,
यो देशको शैक्षिक क्षेत्र कति धरापमा छ हेर्नु त, ठुला ठुला नेताहरू नै शैक्षिक माफियाहरू बनेका छन्, तपाईँहरू चुपचाप हुनुहुन्छ क्या?
हामी चुपचाप छैनौँ, हामी चुपचाप छैनौँ कि
अनि मुलुकलाई फेरि पश्चिमगमनतिर लिने प्रयासहरू भइराखेको छ, तपाईँहरू चुपचाप हुनुहुन्छ।
छैनौँ। त्यो तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि यो पश्चगामीहरूले जुन तवरबाट आन्दोलन चाहिँ गरे र राजालाई
राजा फर्काएरै छाड्ने भनिराख्नु भएको छ क्या उहाँहरू फेरि?
ल्याउने भनेर भनिरहेका छन्, त्यो त कस्तो हो भनेदेखि त्यो त भन्न पाउने अधिकार त भयो है, तर त्यो चाहिँ वस्तुगत आधार छ कि छैन भन्दा छैन।